स्थानीय निर्वाचनपछि भदौसम्ममा मात्र 18 वर्ष पुरा भएका करिब 13,70,000 भन्दा बढी मतदाता थपिएका छन्। यो सँगै आउँदो निर्वाचनमा कुल 1,54,24,000 मतदाता मध्ये 18 देखि 40 वर्ष उमेर समूहका करिब 80 लाख अर्थात् 52% युवा मतदाता छन्। आसन्न निर्वाचनमा दलहरूको चुनावी जित हारमा निर्णायक मानिएका तिनै युवाहरू निर्वाचनमा दलहरूले बाँडेका आश्वासनप्रति भने विश्वस्त देखिएका छैनन्। काठमाडौँ उपत्यकाको मंगलबजार, दरबारमार्ग, शैक्षिक हब मानिने पुतली सडक लगायत क्षेत्रमा भेटिएका युवा मतदाताले दलहरू आश्वासनले मात्र चुनाव जित्ने होडमा लागिरहेको बताउँछन्।
भ्रष्टाचार रहित समाज निर्माणका लागि उनीहरू आफैले पनि अलिकति अपर्याप्त रूपमा, जस्तो कि अलिकति भड्किलो निर्वाचनको गरिरहने होइन, पैसातिर अलि बढी गर्ने गर्दाखेरि ती कुराहरूले गर्दाखेरि निर्वाचन पछाडि पनि फेरि जनताले जुन चाहेको एउटा समृद्धि विकास हुन्न कि भन्ने अहिले अन्यल पनि छ।
तपाईँको देश विकास गर्ने, स्विजरल्यान्ड बनाउने, यो चाहिँ 2064 सालको कुरो मात्रै होइन, पहिलेदेखिबाट चलिआएको। यहाँ चाहिँ के भइदियो भन्दाखेरि जब राज संस्था हट्यो, अब अहिले देख्न सकिन्छ भूकम्प भइसकेपछि तपाईँको पुनर्निर्माण प्राधिकरणले केही पनि गरेको छैन खासमा, होइन। भवनहरू जे छन् पुराना छन्, जे छन् राणाले नै बनाएका, तिनीमा बसेर अहिले चाहिँ देश चलाइरहेको स्थिति छ।
दलहरूका राजनीतिक एजेन्डाहरू व्यवस्थित हुने क्रममा छन्। मुलुक संविधान कार्यान्वयनको चरणमा रहेकाले दलहरू झुटको राजनीतिलाई अन्त्य गर्दै विकासप्रति प्रतिबद्ध रहेमा परिवर्तन सम्भव रहेको युवा मतदाताहरूको बुझाइ छ।
कुरा नै गरेर त्यस्तै कुरा नै कुरा गरेर नै स्थगित गर्दै फेरि फेरि गर्दै गऱ्यो भने अब त्यो हामी गर्ने, तर हामी आश्वासन ऊ चाहिँ आश गरेर चाहिँ छौँ, किनकि 5 वर्षभित्र अब केही गर्छन् कि जस्तो लागिरहेछ।
सरसर्ती हेर्दा कति कुरा चाहिँ अझै आश्वासन जस्तो पनि लाग्छ। 100% कुराहरू पुरा भइसकेका छैनन्, कति हुँदै पनि छन्।
यो चुनावले चाहिँ विकासका कुरा स्थानीय स्तरमा पुगिरहेको हुनाले गर्दाखेरि केही व्यक्तिहरूमा आशाको कुराहरू पनि पलाएको छ।
दलका एजेन्डाप्रति आशा र आशंकाको मिश्रित प्रतिक्रिया दिएका युवा मतदाताहरू देशमा रोजगारी, शिक्षा, दिगो विकासका लागि आसन्न चुनावबाट निर्वाचित हुने प्रतिनिधिहरू गम्भीर हुन सकेनन् भने मुलुकले ठूलो क्षति भोग्नुपर्ने बताउँछन्। नेतृत्व तथा जनप्रतिनिधिहरू गम्भीर हुनुपर्ने युवा मतदाताहरूको सुझावलाई राजनीतिक दलहरूले अनुसरण गरे विकास र परिवर्तनका लागि स्वर्णिम समय सुरु हुने निश्चित छ।